ए अनलाइन खबर अब माफी मागेर सुख पाइन्छ? ए ल हेर्नुहोस् न, माफी मागेको। खगेन्द्र सुनारसँग सम्बन्धित बहुविवाहमा पनि मुछिएका थिए खगेन्द्र सुनार शीर्षकमा कार्तिक 9 गते प्रकाशित समाचारमा उल्लेखित तथ्य त्रुटिपूर्ण रहेको पाइएकोले क्षमा याचनासहित सम्बन्धित समाचार हटाइएको छ। यसबाट सम्बन्धित व्यक्तिलाई परेको असरप्रति माफी चाहन्छौँ सम्पादक। कान्तिपुरले यस्तै समाचार अर्थात् सन्दीप लामिछानेको बारेमा समाचार लेखिसकेपछि माफी मात्रै माग्यो कि के भयो? नैतिकताको हिसाबले सम्पादकले छोडे कि छोडेनन्? अब अनलाइन खबरका सम्पादकको नैतिकता छ भने सबभन्दा पहिला तपाईँ राजीनामा दिनुहोस्, एक नम्बर। र अर्को, व्यक्तिको त्यत्तिकै चरित्र हत्या गर्न पाइन्छ, माफी मात्रै मागेर पुग्छ? यति तपाईँहरूले समाचार लेखिदिनाले उहाँको अपमान मात्रै भएन, उहाँ मन्त्री बन्नै लाग्नु भएको थियो। अब हामी नेपालीले एउटा कुरा के तपाईँ ढुक्क भएर हामी चाहिँ एउटा चाहिँ कुरा एउटा त्यो निर्णयमा के पुगौँ भन्दाखेरि, अब यहाँ मिडियाहरूले कसरी भ्रमपूर्ण समाचारहरू छापेर मान्छेको जिन्दगी कसरी बर्बाद पार्न तयार भएर बसेका छन् भन्ने कुरा बुझ्नुभयो कि भएन? खगेन्द्र सुनारले के भनेका थिए ऋषि धमलासँगको इन्टरभ्यूमा, यो हेर्नुहोस् त।
यी खगेन्द्र सुनार भनेका चाहिँ नाम खगेन्द्र बहादुर सुनार, अहिले त्यहाँ पनि यसो हेऱ्यो भने उनी चाहिँ मेरो गाउँ मेरै पालिकाको, म 5 नम्बर, म 3 नम्बर वडाको, उनी 10 नम्बर वडाको मान्छे।
खगेन्द्र बहादुर सुनार भनिसकेपछि उस्तै उस्तै नाम संसारमा कसैको हुँदैन, एउटै नाम भएका व्यक्ति एउटा मात्रै हुन्छन् संसारमा, अथवा नेपालको केस गर्दा नेपालमा। अब यो भनेको त सबभन्दा पहिला यसको रिपोर्टिङ कसले गरेको थियो? सम्पादक त जिम्मेवारी भयो, नैतिकता छ भने राजीनामा दिए भयो। अब यसको रिपोर्टिङ, यसको चाहिँ समाचार बनाएको कसले थियो? कस्तो व्यक्तिले समाचार बनाइराखेको छ? चेक एन्ड ब्यालेन्स भन्ने हुँदैन, एबिसी भन्ने पत्रकारिताको सिद्धान्त थाहा नभएको व्यक्तिले यो समाचार बनाएको हो कि जानी जानी यति समाचार लेखिदिन्छु त्यसको चरित्र हत्या हुन्छ, त्यसको चाहिँ उद्देश्य पुरा हुँदैन, होइन, त्यसलाई चाहिँ मन्त्री बनाउँदैनन्, त्यसपछि फेरि एउटा माफी मागिदिउँला भनेर कि बनाएको हुनु पर्यो, होइन भने यो व्यक्तिलाई कारवाही हुनुपर्छ। हो, मान्छेबाट गल्ती हुन्छ, पत्रकारबाट पनि गल्ती हुन्छ, हामीबाट पनि गल्ती हुन्छ, गल्ती नहुने होइन। तर यहाँ कुरा के भयो भन्दा कमसेकम हो कि होइन भनेर त्यो जाँचबुझ नगरिकन समाचार किन बन्यो भन्ने कुरा हो के। यस्तै समाचार त अरू मिडियाले पनि कति बनाएका छन्, त्यस कारणले गर्दाखेरि समाचार आयो भन्दैमा पत्ते हाल्ने अवस्था छैन। अब हामीले के पत्याउने? सूचना सम्प्रेषण गर्ने हो मिडियाले, तर मिडियाले यसरी सत्य तथ्य नबुझिकन फेरि एउटा कुरा कसैको बारेमा समाचार आयो भने के गर्नुपर्छ भन्ने कुरा हामी पत्रकारिता पढेका व्यक्तिलाई थाहा छ। के गर्नुपर्छ भन्दा त्यो व्यक्तिलाई पनि फोन गर्नु पर्यो नि त। जस्तै रामबहादुर र श्यामबहादुरको कुरामा रामबहादुर आएर श्यामबहादुरले मलाई पिट्यो, श्यामबहादुरले मलाई चाहिँ धोका दियो, श्यामबहादुरले मलाई यसो गर्यो भनेर आयो भने तपाईँहरूले रामबहादुरको मात्रै कुरा सुनेर समाचार बनाउने हो कि रामबहादुरले यस्तो यस्तो आरोप लाउनु भएको छ, यही कुरा श्यामबहादुरसँग बुझ्दाखेरि श्यामबहादुरले यो भन्नुभएको छ भन्ने कुरा आउला, होइन? अब त्यसबाहेक अरू डिटेलिङमा जानुपर्ने कुरा छँदैछ। फेरि कस्तो केसमा यत्तिकै गर्ने हो? यो त बडो संवेदनशील केस थियो नि त, बहुविवाहको केस थियो नि त, हुँदै नभएको केस थियो। भनेपछि बुझ्दै नबुझिकन समाचार लेखिदिने अथवा जानी जानिकन समाचार लेखेर चरित्र हत्या गरिदिएर माफी माग्दैन पुग्छ। त्यसकारण आम नेपाली जनता यो विषयमा सचेत हुन आवश्यक छ। किन भन्दा यस्ता भ्रम हामीमाथि सिर्जना गरेर, हामीमाथि भ्रमको खेती गरेर पैसा कमाउन यो सरासर यो अपराधपूर्ण काम हो। वास्तवमा भन्ने भने यो क्षमायोग्य होइन। अब यहाँ के छ भन्दाखेरि अस्तिको समाचार सबैले पढे, खगेन्द्र सुनारप्रति नेगेटिभ उहाँहरूको चाहिँ धारणा बस्यो। अब यो तपाईँहरूको माफी मागेको फेरि सबैमा जान्छ भन्ने छैन नि, फेरि त्यही व्यक्तिहरूले पढ्छन् भन्ने छैन नि। भनिसकेपछि त यो त कति गल्ती काम गरेको रहेछ। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्छु सम्पादकज्यू, राजीनामा दिनुहोस्। हुन त कान्तिपुरका सम्भव सिरोहियाले त बकाइदा उनले लेखेका थिए, उनले पनि आफ्नो तर्फबाट चाहिँ गल्ती भएको स्वीकारेका थिए। तर अब यहाँ अनलाइन खबरका धर्म सर, तपाईँले चाहिँ के भन्नुहुन्छ यो विषयमा? कुरो यही हो। त्यस कारणले गर्दाखेरि कसैको कुरा पनि नबुझिकन चरित्र हत्या गर्ने हिसाबले समाचार कसैलाई पनि बनाउने अधिकार छैन। कुरा यही हो, खतम। अब मैले पनि बोल्ने क्रममा केही गल्ती भएको भए माफी चाहन्छु। Thank you so much.